हेलो एभ्रिवान, म चाहिँ अहिले चाहिँ किन भिडियो बनाएर हाल्दैछु भन्दाखेरि म चाहिँ तिमीहरूको रिजल्ट आइसकेपछि चाहिँ लाइभ आउने भनेको थिएँ। के को लागि भन्दाखेरि तिमीहरूले ड्रप लिने कि नलिने तिनी तिनी कुराहरूलाई, तिमीहरूको प्रब्लमलाई, अब तिमीहरूले कस्तो प्रब्लम फेस गर्नुपर्छ त्यो सबै कुरालाई एड्रेस गर्न आउँछु भनेको थिएँ। तर म अहिले चाहिँ यो भिडियो किन बनाएर हाल्दैछु भने मैले अहिले चाहिँ यो एमएससीको इक्जाम सकिसकेपछि, एमबिबिएसको प्यारामेडिकलको इक्जाम सकिसकेपछि प्राय मैले देखिरहेको छु कि पोस्टहरू exam is not fair, exam is not fair, exam cancel हुन्छ, फेरि रिइक्जाम हुनुपर्छ है। अब जति पनि अब त्यो रिइक्जाम भन्ने पनि दुई थरीका पर्सन छन् कि जो चाहिँ एक्चुअली पढ्थे है, जो चाहिँ एक्चुअली पढ्थे अनि उनीहरूले चाहिँ मेहनत गरेको छन् के, बबालै मेहनत गरेको छन्, तर अब फेयर नभइसकेपछि त इक्जाम रिइक्जाम हुनुपर्छ भन्ने एक थरीको त्यो धारणा छ। तर तिमी त्यो धारणामा बसेको छौ भने त्यो कदापि हुँदैन है। रिइक्जाम हुने चान्स रेयर नै छ कि रिइक्जाम हुँदैन, फर्स्ट कुरा है। र अर्को थरी छ जो चाहिँ पहिला पनि पढ्थेन, हेर पहिला पनि पढ्थेन, पढ्दै पढेको छैन, उनीहरूको लागि रिइक्जाम भए पनि उनीहरू त्यही हो कि तिमीहरूको लेभल। किनभने तिमीहरू पढेकै छैन भने अब रिइक्जाम भए एक हप्तामा होला, दुई हप्तामा होला, भयो भने है, तर हुँदैन, मैले रियर भनिसकेँ, भयो भने एक हप्ता दुई हप्तामा होला। त्यो इक्जाम हुँदाखेरि पनि तिमीहरूको स्कोर त्यही नै हो कि। त्यही भएर त्यो रिइक्जामको लागि अपिल गरेर केही पनि फाइदा हुनेवाला छैन, हुँदा पनि हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ, हुँदैन होला जहाँसम्म मलाई लाग्छ। र भयो अर्को रह्यो कुरा फेयर इक्जामको, ठिक छ, इक्जाम फेयर हुनुपर्छ हो, तिमीहरूले माग गरेको कुरा एकदम जायज छ, तर तिमीहरूले माग गरेको ठाउँ गलत छ के। पोस्ट गरिरहेको छ यार, फेसबुकमा पोस्ट गरिरहेको छ है, इक्जाम फेयर भएन, एमएससी रिप भनेको छ, यताउता भनेको छ है, अब त्यहाँ कोही छाडा शब्द बोलेको छ, त्यो सब गरेर केही पनि पाउँदैनौ। साइबर सेना बनेर केही पनि पाउनेवाला छैनौ। रिजल्ट आउँछ, एडमिसन हुन्छ, अनफेयर होस् फेयर होस्, प्रोसेस अघि जान्छ, तिमी पछि बस्छौ। अब तिमी साँच्चीकै यदि कोटा पाउनेवाला थियो, स्कलरसिप पाउनेवाला थियो अथवा पेङमा पाउनेवाला थियो भने तिम्रो अरू कसैले खोजतिर लयो भने पनि तिमी डिप्रेस भएर बस्छौ, या त ड्रप गर्न बाध्य हुन्छौ, या त तिमी बिएससी जोइन गर्न बाध्य हुन्छौ, या त IS गरेर अस्ट्रेलिया अमेरिका कता कता जान्छौ। फ्याक्ट हो यो चाहिँ, यो एकदम फ्याक्ट कुरा हो, बुझ्यौ नि। त्यही भएर अब गर्ने के त भन्दाखेरि एमइसीले फर्स्ट कुरा बायोमेट्रिक गराउने भनेको थियो, ठिक छ। बायोमेट्रिक डिजिटल रूपमा नगराए पनि ल्याब चाहिँ लगाएको छ के, बुझ्यौ नि। तिमीहरूको सेन्टरमा लगाएन थाहा छैन, तर धेरै सेन्टरहरूमा चाहिँ भनेको छन् विद्यार्थीले, हाम्रोमा चाहिँ ल्याब चाहिँ लगाएको थियो है सर, ल्याब चाहिँ लगाएको थियो। त्यही भएर तिमीहरू चाहिँ अब के गर भन्दा तिमीहरू ग्रुप बनाएर एमइसी अफिस अगाडि गएर त्यहाँ उफ्रेर भुकेर केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। किनभने एमसिसी पास नगर्ने भनेर उफ्रिनेहरू पनि धेरै थियो, म पनि थिएँ, अरू पनि थियो, हो कि नै? तर के भयो त, अन्तिममा पास भयो। के गर भन्दाखेरि म तिमीहरूलाई के सजेस्ट गर्छु, यदि गर्नु नै छ भने केस फाइल गर, सुप्रिम कोर्टमा जाऊ, केस फाइल गर। के भनेर केस फाइल गर भन्दा रिजल्ट फेयर आउनु पर्यो, फर्स्ट कुरा। सेकेन्ड कुरा, जसको पनि एडमिसन हुन्छ, बुझ्यौ नि, जसको पनि एडमिसन हुन्छ, चाहे त्यो स्कलरसिपवाला स्टुडेन्ट होस् चाहे पेइङवाला स्टुडेन्ट होस्, त्यसको एडमिसन गर्नुभन्दा अगाडि बायोमेट्रिक टेस्ट गर्नु पर्यो। थर्ड, यदि कोही गभर्मेन्ट स्कुलवाला सर्टिफिकेट बनाएर अन्य कुनै हुन्छ नि कोटावाला सर्टिफिकेट बनाएर गरिरहेको छ भने त्यसको पनि फेयर जाँच हुनुपर्छ। किनभने मैले धेरै केस भेटाएको छु कि पहिला पहिला धेरै केस भेटिएको छ जसले चाहिँ फेक डकुमेन्टहरू बनाएर लाइक 8 to 10 पढेको छ, सरकारी 8 to 10 पढेको छ, तर मागेको कति 6 to 10, अनि उसले 6 to 10 6 7 को बनाइदिएर त्यसरी पनि पढेको मैले भेटाएको छु। र मलाई चाहिँ ल ठिक छ त्यसरी गरे रे, केही छैन गरे रे, एटलिस्ट 150 एबभ अथवा 130 एबभ ल्याउनेले सिट पाएको छ भने त ठिक छ, के केही भएन यार, उसले गर्यो ल ठिक छ, पाउनलाई गर्यो केही छैन, अलिकति भए पनि आश हुन्थ्यो नि। अरे बाबा, त्यसरी चिटिङ गरेर बल्ल बल्ल पास भएर स्कलरसिप होल्ड गरेको स्टुडेन्टले पछि कस्तो डाक्टर बन्ला त यार? किनभने उसले स्ट्रगल के हो, मेहनत के हो बुझेकै छैन के। त्योभन्दा बरु उसलाई ड्रप गर्न देऊ न, एक वर्ष ड्रप गर्यो भने मेहनत के हो त्यो बुझ्छ के, मेहनत कसरी गर्नुपर्छ, कसरी पढ्नुपर्छ त्यो बुझ्छ। तिमीहरूले प्लस टूमा ए ग्रेड आयो, ए प्लस आयो, ए प्लस ल्याउने ठिक छ, राम्रो स्टुडेन्ट हो, ए ग्रेड आएको हो मेरो भनेर जो भन्छ नि, ए ग्रेड ल्याउन प्लस टूमा कुनै पनि गाह्रो कुरा होइन कि, कुनै पनि पुरै बुक नपढेर पनि ल्याउन सकिन्छ, इभन 1 मन्थ पढेर पनि ल्याउन सकिन्छ यदि तिमी पढ्न जानेछौ भने ए ग्रेड, बुझ्यौ नि। त्यही भएर त्यस्तो स्टुडेन्ट अब त्यो लेभलको, किनभने त्यो त्यसरी ए ग्रेड ल्याउने स्टुडेन्टले मेहनत राम्रोसँग बुझेकै हुन्न के। अनि MBBS is not a joke के, बुझ्यौ नि। एमबिबिएस मात्रै भने प्यारामेडिकल जुनसुकै फिल्ड पनि जोक होइन के यार। किनभने डक्टर भनेको त भगवान भन्छन् के, दोस्रो भगवान हो कि नै, मान्छेको जीवन बचाउने हो। अनि त्यस्तो पर्सन मेडिकल सेक्टरमा छिर्यो भने त्यसले मान्छे नमारेर कसले मार्छ त? मेहनत गर्न जान्दैन भने पछि गएर ऊ 100% फेल हुन्छ। किनभने बब्बालै मेहनत गर्नुपर्छ। फर्स्ट कुरा बब्बालै मेहनत गर्नुपर्छ एमबिबिएस सेक्टरमा। सेकेन्ड कुरा तिम्रो पर्सनल लाइफ हुँदै हुन्न एमबिबिएस, हरेक कुरा सेक्रिफाइस गर्न सिक्नुपर्छ। त्यो कुरा उसले बुझेकै छैन भने त्यो एमबिबिएस पढ्नको लागि इलिजिबल क्यान्डिडेट होइन कि, बुझ्यौ नि? हो, त्यस्ता पर्सनहरूको पनि निष्पक्ष छानबिन हुनुपर्छ। र जुन पनि सेन्टरमा यदि त्यो बायोमेट्रिक टेस्ट गरिएको छैन, डिजिटल भएन, ओके केही भएन, डिजिटल छैन, तर लेप्चो चाहिँ लगाएको छ के, बुझ्यौ नि? जुन कुनै सेन्टरमा पनि लगाएको छैन, किन लगाइएन त? त्यो पनि निष्पक्ष छानबिन हुनु पर्यो। एमइसीले लगाउन नभनेर नलगाएको हो कि आफै कलेजले गर्दा नलगाएको हो? यदि एमइसीका कुनै त्यस्ता हस्तीहरू, कुनै त्यस्ता व्यक्तिहरूले गर्दाखेरि नलगाएको हो भने ती व्यक्तिमाथि पनि कडाभन्दा कडा कारबाही हुनुपर्छ। त्यसको लागि केस फाइल गरेपछि मात्रै अघि बढ्छ, हेर, त्यो गरेपछि मात्रै अघि बढ्छ, नत्र बढ्दैन, बुझ्यौ नि? किनभने कुनै सेन्टरमा चाहिँ लगाउन पठाउने, कुनै सेन्टरमा लगाउन नपठाउने त्यस्तो त हुँदैन होला। एमइसीले त्यति ठुलो जोक त गर्दैन होला पक्कै पनि। पक्कै त्यहाँ मेडिकल माफियाको कुनै न कुनै चलखेल छ, 100% छ के। मेडिकल माफिया भने तिमी मान नमान, नेपालको हरेक सेक्टर करप्ट छ के, हरेक सेक्टर करप्ट छ, मोर अर लेस त्यो आफ्नो ठाउँमा छ। हरेक सेक्टर, मेडिकल सेक्टरमा त माफिया त कति छन् कति छ कुरै छोडिदेऊ के, बबालै छन् हेर। अनि यो एमइसी आउनुको उद्देश्य पनि के हो? त्यस्ता मेडिकल माफियाहरूको चाहिँ अन्त्य गर्नको लागि हो, हो कि नै? हो। एमइसी आइसकिसकेपछि केही सुधार आएको छ, स्कलरसिप सिटहरू लुक्न पाएको छैन, त्यो आफ्नो ठाउँमा छ, फाइदा भएको छ। तर जति आशा राखेर एमइसीको स्थापना गरिएको थियो त्यो आशा चाहिँ नपुग्दाखेरि त्यो आशा चाहिँ निराशामा बदलिएको छ के। हो, त्यो चरम निराशा जुन देखिएको छ नि विद्यार्थीहरूमा, हो त्यसको लागि अब तिमीहरू के गर्नुपर्छ भन्दा तिमीहरू आफै लड्ने हो के, तिमीहरू आफै लड्ने हो, अरू कोही आउनेवाला छैन तिम्रो लागि। तिमीहरू भन्दै थियौ ए के भन्छन् रे, कोही कहाँ गए ती स्टुडेन्टका रिप्रेजेन्टेटिभ भनाउँदाहरू कहाँ गए, किन लड्दैन? तिम्रो अधिकार हो यार, तिम्रो अधिकार हो, तिमी नै आफै लड्नुपर्छ, कोही तिम्रो लागि आएर लड्दैन। ल ठिक छ, सपोज स्टुडेन्ट रिप्रेजेन्टेटिभ भन्यो, सपोज एक्स भन्ने कोही स्टुडेन्ट रिप्रेजेन्टेटिभ आयो रे, ठिक छ, तिमीहरूलाई उ गर्छु भनेर आयो, तिमीहरू सब उसको पछि लाग्यो, हो सब उसको पछि लाग्यो, ऊ लिडर भयो, सब उसको पछि लाग्यो। तर मेडिकल माफिया यस्तो छ, 10-15 लाख 20 लाख दिएर उसलाई किनिदियो भने के गर्छौ? तिमीहरू हेरेको हेरे हुन्छौ, हामी त हेरेको हेरे भन्छौ बस्छौ, बुझ्यौ नि? त्यही हो के, त्यही हुन्छ के, बुझ्यौ नि? किनभने यत्रो गिरोह छ के, यो एउटा गिरोह नै छ, तिमीहरू मान नमान, एकजना मान्छेको मात्रै यति ठुलो हिम्मत हुँदै हुन्न के, बुझ्यौ नि? र त्यही भएर तिमीहरूले यसको निष्पक्ष छानबिनको लागि तिमीहरू आफै उठ्नुपर्छ के, कोही स्टुडेन्ट रिप्रेजेन्टेटिभ खोजेर नबस्छ। तिमीहरू स्टुडेन्ट हौ, तिमीहरूले एक्जाम दिएको हौ, तिमीहरूको रिजल्ट तिमीहरूलाई फेयर चाहिएको छ भने तिमीहरू नै उठ्नुपर्छ, अरू कोही उठ्नेवाला छैन। त्यही भएर तिमीहरू नै सबै लिडर हौ, हरेकजना लिडर हौ। र तिमी यदि उठ्न चाहन्छौ भने हरेकजनाले एपिल गर न। र सुन, अब एपिल कसरी गर्ने त प्रोसेस थाहा छैन, के गर्ने प्रोसेस थाहा छैन, कसलाई थाहा हुन्छ यार, सुरुमै कसलाई थाहा थियो, कसैलाई थाहा हुन्न के। थाहा पाउने तिमी यदि भित्रदेखि जोस र जुनुनका साथ अघि बढ्छौ भने, म प्रोसेस थाहा पाउँछु केस गर्छु भनेर जुनुनका साथ अघि बढ्छौ भने 4-5 घन्टाभित्रमा तिमी कसरी गर्न सकिन्छ केस त्यो पनि पत्ता लगाउन सक्छौ, कसैलाई खोज्नु पर्दैन कि, बुझ्यौ नि? तिमी अघि बढ्यौ भने यदि तिमी सही छौ, सत्य न्याय र निष्ठाको बाटोमा हिँडिरहेको छौ भने तिम्रो लागि सपोर्ट गर्ने हरेकजना आउँछन् के, म पनि सपोर्ट गर्न आउँछु तिम्रो, बुझ्यौ नि? म पनि सपोर्ट गर्न आउँछु। ल म बोलेँ, यदि आएन भने किन आएनस् भनेर मलाई औँला उठाउन आउनु, बुझ्यौ नि? जस्तो जुन तर यति कुरा ख्याल गर्नु, तिम्रो लागि म लड्दिनँ आएन, तिमी लड्ने हो, म पछाडिदेखि सपोर्ट गर्न 100% आउँछु, बुझ्यौ नि? किनभने तिम्रो लागि अरू कोही अब ल कोही आयो रे सपोज, ठिक छ, ऊ लडिदियो रे, तर पछि के हुन्छ, पछिका पनि त्यही भनेर आशको भरमा बसिरहन्छन् के, उही नेतालाई ताकेर बसे जस्तै हामी भन्छौँ नि देश विकास भएन, देश विकास भएन, नेतालाई ताकिरहेछौँ। हामी जनताले के गर्यौँ त, तिमीहरूले के गर्यौ त देश विकास गर्नको लागि, हो कि नै? त्यो त कसैले पनि सोचेन के। तिमीहरूले आफ्नो सेक्टरबाट गर न गर्नुपर्ने चिज, तिमीहरूको राइट हो, तिमीहरूले खोजेको राइट हो भने तिमीहरू आफै उठ्नुपर्छ। यो साइबर सेना बनेर केही चिज हुनेवाला छैन। र एमइसीले यदि बायोमेट्रिक नल्याउने भनेको छ भने को व्यक्तिले, कुन चाहिँ व्यक्तिले त्यो भन्यो, त्यो व्यक्तिमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ, बुझ्यौ नि? र त्यो भन्दा भन्दै पनि कुनै सेन्टरले यदि त्यस्तो गरेको छ भने त्यो सेन्टरमाथि, त्यो विद्यालयमाथि कारबाही हुनुपर्छ। के छ नियम त्यो मलाई थाहा छैन, मैले पढेको छैन अहिलेसम्म है। नियम केही न केही त पक्कै छ, नियमले नछोएको ठाउँ हुँदैन, बुझ्यौ नि? बनाएकै हुन्छ नियम, केही न केही छ, के छ यदि मिल्छ भने त्यो सेन्टरलाई नै ब्यान गर्नुपर्छ, त्यो कलेजलाई नै ब्यान गर्नुपर्छ मिल्छ भने है। यदि त्यो त्यस्तो प्रावधान छैन भने त मिल्दैन हेर, किनभने कुनै घटना घटिसकेपछि पछि नियम बनाएर त्यसलाई कारबाही गर्न मिल्दैन। यदि त्यो भइसकेको छ, त्यो गर्न मिल्छ भने त्यो कारबाही गर्नुपर्छ, त्यो हदसम्म कारबाही गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई जेल चलान के के छ, आजीवन जे छ जे छ नि त्यो गराउनै पर्छ के, बुझ्यौ नि? त्यो कानुनको दायरामा तिनीहरूलाई ल्याउनै पर्छ। किनभने तिमीहरू यत्तिकै बस्यो, फेसबुकमा भुकेर बस्यौ है, अब मेरो शब्दले कसैलाई चोट पर्यो भने त्यसको लागि म पहिल्यै माफी माग्छु है, बुझ्यौ नि?
बस्यो भने केही पनि हुनेवाला छैन, तिनीहरूलाई झन् उत्साह मिल्छ के। एउटा चोरले चोरी गर्यो भने त्यो चोरले सजाय पाएन भने नि त्यसले झन् उत्साह पाउँछ के अरू चोरी गर्नको लागि, थप चोरी गर्नको लागि, बुझ्यौ नि, थप चोरी गर्नको लागि उत्साह पाउँछ। भोलि मान्छे मार्ला, डाका डाल्ला, जे पनि गर्न सक्छ नि। बिस्तारै त्यही हो उत्पन्न हुने, त्यहीबाट हो माफिया उत्पन्न हुने, कोही त्यहीबाट हो ग्याङस्टर उत्पन्न हुने। कोही एक्लै एकैचोटिमा सुरुमै ग्याङस्टर बन्नेवाला होइन, बुझ्यौ नि। त्यही भएर समयमै त्यस्ता व्यक्तिहरू विरुद्ध चाहिँ तिमीहरूले आवाज उठाउनुपर्छ, बुझ्यौ नि। आवाज उठाउने भनेर फेरि एमइसी अगाडि गएर रिप एमइसी ए मुर्दाबाद जिन्दाबाद गरेर केही पनि काम छैन। लिगल प्रोसेसमा जाऊ, लिगल प्रोसेस छ, कानुन खोज, ठिक छ, करप्ट छ, each and every sector corrupt छ, तर कहीँ न कहीँ त न्याय छ। जुडिसियलमा जाऊ न, हरेक पर्सन त करप्ट छैन नि, हो म्याक्सिमम करप्ट छ होला, हरेक पर्सन त करप्ट छैन नि, बुझ्यौ नि। कोही न कोहीले त तिम्रो कुरा सुन्छ सुन्छ, बुझ्यौ नि, अवश्य। र अब कतिपय स्टुडेन्ट 4-5 जना 6-7 जना कति भेटेको छन् भन्ने न्युज पनि मैले सुनेको छु, मेडिकल पढ्दै गरेका विद्यार्थीहरू। मलाई अब यो सब दृश्य देख्दाखेरि नि है कसम भन्नु छी मेरो देश भन्ने, कठै मेरो देश भन्ने लाग्छ के, बुझ्यौ नि। किनभने देशले हार खाइसकेको छ। मेडिकल पढ्न गएको स्टुडेन्टले है त्यस्तो हरकत गर्नु भने त्यो एकदमै के भनौँ है, एकदमै लज्जास्पद कुरा हो के, बुझ्यौ नि, लाज मर्दो कुरा हो के। र यदि मिल्छ भने म के भन्छु भने त्यस्ता व्यक्तिहरूको मेडिकल पढ्न दिनुहुन्न, तिनीहरूलाई मेडिकल पढ्न ब्यान गर्नुपर्छ, बुझ्यौ नि। मेडिकल मात्र होइन, तिनीहरूको 10 सम्मको सर्टिफिकेट पनि ब्यान गरिदिनुपर्छ। र जसको ठाउँमा बसेर, सपोज मेरो ठाउँमा बसेर त्यो व्यक्ति गएको हो भने त्यो व्यक्तिको पनि हरेक सर्टिफिकेट ब्यान गर्नुपर्छ, यदि छ भने नियम है, मिल्छ भने, नियम छ कि छैन, यदि छैन भने त्यो नियम बनाउनुपर्छ। त्यो बनाएपछि मात्रै बल्ल सुधार हुन्छ के। किनभने कडाभन्दा कडा नियम नबनाउँदासम्म त केही हुनेवाला छैन देशमा। त्यो छैन भने त्यो बनाउनुपर्छ, बुझ्यो नि। त्यो मेडिकल पढ्दै गरेको किनभने अहिले 10 लाखको लागि ऊ सिटमा बस्दिन सक्छ भने हो कि नै, ऊमाथि कडाभन्दा कडा कारबाही भएन भने अब के हुन्छ, केही होला, अब 2-3 वर्ष जेल चलान होला अथवा पैसा तिर्ला, निस्केला, निस्क्यो भने उनीहरू मेडिकल सेक्टरमा त छिर्छन्, पछिकाले पनि उत्साह पाउँछन् के, पछिकाले पनि उत्साह पाउँछन् के, पछि ए के नै हुने रहेछ र, देशै त हो, नेपालै त हो, के हुन्छ र यार, त्यही हो के, बुझ्यौ नि, त्यही हुन्छ के, त्यही हुनेवाला छ। त्यही भएर त्यो पछि हुने त्यस्ता अप्रिय घटनाहरूको दुरुत्साहन गर्नको लागि पनि तिनीहरूलाई सजाय दिनुपर्छ, त्यस्तो नियम छैन भने लिनुपर्छ, बुझ्यौ तिनीहरूले। किनभने अहिले 10 लाख तिर्दाखेरि सेन्टरमा गएर बस्दिन सक्छन् भने त्यो डक्टरले, त्यो व्यक्तिले है दुईटा तिनवटा चारवटा जति छ नि, दुईटा नकारात्मक डक्टरहरू के, नेगेटिभ डक्टरहरू जो चाहिँ धब्बा हुन् के मेडिकल सेक्टरको लागि, त्यस्ता डक्टरहरू पैदा गर्छ के। र त्यस्ता धब्बाहरूले गर्दाखेरि जो जेन्युन डक्टर छ नि तिनीहरूले पनि भोगिरहनु परेको छ के। त्यस्तै व्यक्तिले हो मान्छे मार्ने भनेको। अहिले अब कतिलाई लाग्छ यो कन्सर्न भनेको एकदमै सेन्सिटिभ कुरा हो कि यो, त्यो पर्सन जो एमबिबिएस पढ्दै गरेका व्यक्तिहरू गए त्यो एकदम सेन्सिटिभ कुरा हो कि मान्छेहरूलाई लाग्छ के छ, अब जो एमएससीको इक्जाम दिएको छ उसलाई त कन्सर्नको विषय भइहाल्यो, अरूलाई मतलब लाग्दैन। किनभने त्यो व्यक्तिले अहिले 10 लाख पाउँदाखेरि त्यसरी मेडिकलको इन्ट्रान्समा अरू पर्सन बनेर घुस्न सक्छ भने भोलि 15-20 लाख पाउँदाखेरि उसले तपाईँको ज्यानसँग खेलबाड गर्न सक्दैन भन्न म सक्दैन के, बुझ्यौ नि। 100% गर्छ के, 100% गर्छ। त्यही भएर हरेक जनता, हरेक व्यक्तिले बुझ्नुपर्छ यो कुरा, किनभने यो कुरा भनेको एकदम सेन्सिटिभ कुरा हो कि मेडिकल सेक्टर तपाईँहरू भन्नुहुन्छ आफ्नोलाई परेपछि मात्रै उफ्रिनुहुन्छ के, हुनलाई हो, कुनै पनि डक्टरको आफ्नो पेसेन्ट मार्ने उद्देश्य हुँदैन हो, म मान्छु। तर जो अब सपोज निष्पक्ष छानबिन भएन भने त्यो ठाउँमा त्यो जोलाई पठाइएको थियो, माना या मना नमाना है, त्यो जोलाई पठाइएको थियो जसको ठाउँमा सपोज मेरो ठाउँमा त्यो व्यक्तिलाई पठाएको थिएँ भने म यत्रै मेडिकल पास गर्न नसक्ने क्यापासिटी भएर पठाएको छु के, अनि मेडिकल पास गर्न नसक्ने क्यापासिटी भएको पर्सन म अहिले इन्ट्रान्समा त्यसरी घुस्यो भने पछि फर्स्ट सेकेन्ड थर्ड सेमिस्टर पनि मजाले पास गर्न सक्छु, सक्दैन भने भन्न सक्दैन कि मजाले पास गर्न सकिन्छ, बुझ्यो। उत्साह मिलिहाल्छ नि यार, मजाले सकिन्छ के, अहिले भएको छ भने पछि हुँदैन भन्न सकिन्न, त्यो गर्न सकिन्छ। अनि त्यसरी पास भएको पर्सन डाक्टर भयो भने त्यसले मान्छे नमारेर कसले मार्छ, त्यो भन, त्यसले मान्छे नमारेर कसले मार्छ? र सबै डाक्टर त्यस्तो हुँदैनन् फेरि, बुझ्यो नि, सबै डाक्टर त्यस्तो हुँदैन, सबैले मान्छे मार्न चाहिँ चाहँदैनन्। त्यो मान्छेले पनि मान्छे मार्न त चाहँदैन, अब पढेकै छैन, बुझेकै छैन, मेहनत गर्न जानेकै छैन, राम्रोसँग आफ्नो सेक्टरको कुराहरू बुझेकै छैन भने त्यसले कसरी मान्छे बचाउँछ, कसरी ज्यान बचाउँछ, बुझ्यो नि। त्यही भएर तिमीहरू आफैले अपिल गर्नुपर्छ, तिमीहरू आफै उठ्नुपर्छ, म त्यही भन्छु। र तिमीहरू जो जसले पनि यो भिडियो हेरिरहेको छौ, मन परेन भने डिसलाइक ढुक्कका साथ हान, कमेन्ट गर, मजाले आलोचना गर मेरो, यदि मैले केही बोलेको गलत कुरा बोलिरहेको छु भने, ठिक छ। अब मैले यो बोल्नु ठिक हो कि होइन मलाई त्यो थाहा छैन, तर मलाई चाहिँ मनमा लागेको कुरा भने तिमी सक्छौ भने, ठिक छ, यो फेसबुकमा त्यो चटक गरेर नबस। यदि साँच्चीकै सक्छौ, साँच्चीकै लड्न सक्छौ भने तिमी जाऊ, तिमीले एकजनाले मात्रै मुद्दा हाल्नुपर्छ भन्ने छैन, 10 जनाले हाल, 100 जनाले हाल, जतिजनाले सक्छौ हाल न मुद्दा, सकिन्छ, पाउँछौ, it's your right.
बुझ्यौ नि? तिमीहरूलाई फियर लागेको छैन भने फियर छैन है भनेर मुद्दा हाल्न पाउँछौ, मजाले पाइन्छ। हाल मुद्दा हालिसकेपछि त्यो बाँकी लिगल प्रोसिडियर अघि बढ्छ। केही न केही हदसम्म तिमी, ल म मान्छु तिमीले 100% न्याय नपाउला, करप्ट छ, तर बिस्तारै चेन्ज हुन्छ कि, केही पनि इन्स्ट्यान्टली चेन्ज हुँदैन के, बुझ्यौ नि? अहिले त्यो सपोज ल अहिले अब त्यो नियम छैन रे, सपोज त्यो मेडिकल त्यो सर्टिफिकेट, पुरै सर्टिफिकेट है, 10सम्म पढेको जसको ठाउँमा बसेको उसको पनि त्यो नियम छैन भने अर्कोचोटि त्यस्तो नियम बनाइयोस् भनेर अपिल गर, गर्न सकिन्छ नि, किनभने त्यो इम्पोसिबल चिज होइन के, नथिङ is impossible. त्यो गराएपछि भोलि भावी पुस्तामा चाहिँ 2 वर्षपछि 3 वर्षपछि जति लाग्ला टाइम, कि कुनै टाइममा आएर त चेन्ज हुन्छ नि। 3 वर्षपछि त्यस्तो रुल बनायो भने कोही माइकालाले हिम्मत गर्दैन कि मेरो ठाउँमा बसेर बरु म यार म्यानेजमेन्ट पढ्छु, बरु म बिएससी गर्छु, बरु म विदेश जान्छु, भाँडा माझ्छु, तर अँ यसरी म डाक्टर पढ्दैन भन्छ कि, ढुक्क हो। किनभने सबै सर्टिफिकेट गयो भने त 10 क्लाससम्म त्यत्रो पढे पनि गयो भने त त्यसले के गर्छ त यार? तिमी मान नमान सर्टिफिकेट चाहिन्छ चाहिन्छ। र त्यस्तो गर्ने पर्सनसँग कुनै स्किल छ भनेर म भरोसा पनि गर्न सक्दैन, किनभने कुनै स्किल भएको, कुनै आफूमा कुनै क्यापासिटी भएको पर्सन हो भने त त्यस्तो त्यो स्टेप अपनाउँदै अपनाउन्न कि, बुझ्यौ नि? र त्यस्तो सेक्टर अब त्यो जे छ कारवाही, त्यो व्यक्तिहरूलाई पक्र्नुपर्छ, निष्पक्ष रूपमा छानबिन गर्न दिनुपर्छ। फर्स्ट कुरा निष्पक्ष रूपमा प्रहरीलाई निष्पक्ष रूपमा छानबिन गर्न दिने हो भने भगवान कसम मेडिकल सेक्टर मात्रै होइन, देशबाट नै क्राइम अन्त्य हुन्छ के, बुझ्यौ नि? देशबाट नै क्राइम अन्त्य हुन्छ। पोलिटिक्स छ, हेर पोलिटिक्स छ, त्यही भएर अब यो यावत कुराहरू धेरै कुरा छ, त्यो अब डेप्थमा जाने भने धेरै कुरा छ। तिमीहरूले 100% राइट पाउँछौ पाउँदैनौ त्यो म भन्न सक्दैन, तर अपिल गर, बुझ्यौ नि? अपिल गर। अहिले तिमी 100% अन्यायमा परेको छौ भने एटलिस्ट 50% त राइट पाउँछौ। अहिले 50 पाउलौ, अर्कोचोटि 60 पाउलौ, 70 पाउलौ, त्यसरी बिस्तारै चेन्ज हुने हो। त्यही भएर त्यो अपिल गर्ने तिमीहरूले हो। त्यही भएर अब्जेक्टिभ पिसिबी, कम्प्लिट सोल्युसन, अरू के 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 ग्रुप छ है, त्यो ग्रुपमा तिमी पोस्ट गरेर यताउता गरेर केही हुनेवाला छैन। गर्नु नै छ भने त्यही गर। कोही स्टुडेन्ट रिप्रेजेन्टेटिभ खोज्नुपर्ने जरुरी पनि छैन, बुझ्यौ नि? कोही खोज्नुपर्ने जरुरी पनि छैन। तिमी सही छौ, म सही गरिरहेको छु भने तिमीलाई यदि प्रोसिडियर थाहा छैन भने सोध न, आफ्नो मम्मीलाई सोध के छ प्रोसिडियर, बाबालाई सोध, साथीलाई सोध, लिगल एडभाइजरहरू कति छन् कति, वकिलहरू कति छन् कति, भनिदिइहाल्छ नि, कोही न कोहीले त भनिदिइहाल्छ, अँ यसरी गर्न पर्छ है, तिमी सिक्न सक्छौ के, बुझ्यौ नि? तिमीलाई आफूलाई नपढ्दासम्म तिमी त्यो कुरा थाहा पाउनु के, त्यो तिमीले सिक्दैनौ। आफूलाई पऱ्यो भने तिमी आफैलाई परेको छ, तिमी साँच्चै मनदेखि चाहन्छौ भने तिमीले त्यो प्रोसिडियर पनि सिक्छौ। केही पनि भएन भने एटलिस्ट तिमीले त्यो प्रोसिडियर त सिक्यौ, लिगल कसरी जानुपर्ने रहेछ, भविष्यमा काम लाग्छ कि कुनै न कुनै सेक्टरमा तिमीलाई 100% काम लाग्छ। मन पर्यो, यदि मैले भनेको कुरा मन परेको छ भने हरेकजनालाई सेयर गर। यो मेडिकल एस्पाइरेन्टको विषयको स्टुडेन्टहरूको मात्र विषय होइन क्या, आम पुरै नेपाली जनमासको चासोको विषय हो। किनभने होला तपाईँको छोराछोरीले अहिले मेडिकल इक्जाम नदिएको हुनसक्छ, तपाईँको छोराछोरी म्यानेजमेन्ट पढिरहेको हुनसक्छ, म मान्छु, ठिक छ, कोही के पढिरहेको हुनसक्छ, अन्य कुनै विषयमा भएको हुनसक्छ, मेरो छोराले पढेको छैन मलाई के लाग्ला भन्ने तपाईँ यदि गार्जेनलाई लागिरहेको छ भने तपाईँ के बुझ्नुहोस्, ल ठिक छ, तपाईँको छोरा अथवा छोरी कुनै सेक्टर, मेडिकल सेक्टर बाहेक अन्य कुनै सेक्टरमा, सिई सेक्टर बाहेक अन्य कुनै सेक्टरमा छ भने एकचोटि कल्पना गर्नुहोस् त, यसरी पास भएर गएको डाक्टरको फन्दामा, ठिक छ, यसरी पास भएर यसरी इलिगल रूपमा गएको डक्टरको फन्दामा तपाईँको छोराछोरी बिराम भएर पर्यो भने, उसको त्यसपछि डेथ भयो भने त्यसपछि त्यसको जिम्मा कसले लिने? त्यसको जिम्मा तपाईँले पनि लिनुपर्छ, बुझ्नुभयो नि? त्यो डक्टरको मात्रै होइन, तपाईँले पनि जिम्मा लिनुपर्छ। किनभने तपाईँले यो विषयमा चासो देखाउनु भएन। केही पनि गर्न सक्नुहुन्न भने एटलिस्ट यो भिडियोलाई सेयर गरिदिनु, बुझ्नुभयो नि? एटलिस्ट सेयर गरिदिनु, के छ कस्तो छ, आफ्नो राइटको लागि आफै लड्नुपर्छ। म अगेन त्यही कुरा भन्छु, बुझ्यो नि? कोही स्टुडेन्ट रिप्रेजेन्टेटिभ खोजेर बस्नु पर्दैन। र तिमीहरूले यति गर्यो भने आउने पछिका भाइ बहिनीहरू हुन्छ नि, उनीहरूलाई हौसला मिल्छ के, किनभने हामीभन्दा अगाडिका दाइ दिदीहरूले आफै आफै लडेका थिए आफ्नो राइटको लागि, हामी पनि आफै लड्नुपर्छ भन्ने हौसला तिनीहरूलाई 100% मिल्छ के। एटलिस्ट केही न केही योगदान तिमीले यो सेक्टरमा दिन सक्छौ के, चाहे तिमी मेडिकल सेक्टर छिर या नछिर, बुझ्यौ नि? तिमीले मेडिकल सेक्टरलाई अथवा कुनै सेक्टरलाई के, मेडिकललाई मात्रै भन्दैन, अहिले मेडिकलको विषय जल्दो बल्दो भएर म यो विषयमा बोलिरहेको छु, कुनै पनि सेक्टरलाई तिमीले अलिकति पनि योगदान दिन सक्छौ भने त्यो एकदमै ठुलो कुरा हो के, बुझ्यौ नि? एकदमै ठुलो कुरा हुनेछ कि भविष्यमा। तिम्रो कुराले एकजना पर्सन मात्रै प्रभावित हुन्छ, तिमीले भनेको तिमीले गरेको एक्सनले एकजना मान्छे मात्रै प्रभावित हुन्छ भने त्यो एकजनाले फेरि गएर अर्को एकजनालाई प्रभावित गर्न सक्छ, हो कि नै? त्यसै गरी पछि बिस्तारै सबै चेन्ज आउँछ कि, सबै जनमासमा परिवर्तन आउँछ। त्यही भएर म फेरि पनि भन्छु, केही गर्नु छ भने त्यो ग्रुप बनाएर एमइसी अगाडि गएर मुर्दाबाद जिन्दाबाद गरेर केही हुनेवाला छैन। फेरि यसलाई कमनाले बोल्न पठायो यान त्यान भन्ने व्यक्तिहरू नआउनु, किनभने म एमइसीलाई पनि चिन्दैन, कसैलाई साँच्चीको भन्यो भने मेरो ब्याक सपोर्ट मैले मेडिकल सेक्टरका कोहीलाई पनि चिन्दैन कि कोहीलाई पनि चिन्दैन, हुन्छ नि त्यो पर्सनल रिलेसनसिप चिन्दैन भनेर व्यक्तिलाई नचिन्ने होइन। हुन पनि व्यक्तिभित्रका व्यक्तिहरूलाई त केही कोहीलाई चिन्दैन, जो अलि टाउकेहरू जो टाउको हेड देखिन्छन् उनीहरूलाई मात्रै चिन्ने हो, भित्रका व्यक्तिहरूलाई पनि चिन्दैन। कोहीसँग पनि मेरो लिङ्क छैन, कोहीसँग पनि छैन। यदि कतै पाउँछौ भने मलाई भन्नु, तपाईँको दाइ तपाईँको त योसँग लिङ्क रहेछ, तपाईँ यसको भड्काउमा आएर बोल्नु भएको रहेछ भनेर भन्नु। त्यो दिन तिमी जे भन्छौ त्यही सजाय भोग्न म तयार छु, त्यही गर्न तयार छु। म तिमीलाई भड्काउन पनि आएको होइन, कसैले बोल्न लगाएर पनि बोलेको होइन, मेरो मनमा लागेको कुरा बोले हो। यदि म गलत बोलेको छु भने भन, म गलत बोलेको छु भनेर कमेन्टमा, सही बोलेको छु भने चित्त बुझ्छ भने तिम्रो अधिकारको लागि तिमी आफै लड्न अघि बढ। यदि लड्न अघि बढ्न सक्दैनौ, त्यो हिम्मत तिमीमा आउँदैन भने एटलिस्ट यो भिडियो सेयर गरिदेऊ। Thank you everyone. र तिमीहरूको रिजल्ट आइसकेपछि अब के हुन्छ, तिमीहरू के गर्छौ त्यो हेर्छु। यदि मबाट कुनै पनि यदि तिमीहरूलाई हेल्प चाहियो भने भन्नु, म तिमीहरूको लागि एनी टाइम हेल्प गर्न रेडी छु। तर यति कुरा याद गर्नु, तिम्रो लडाइँ हो, तिमी सामेल हुनुपर्छ, म सामेल हुनेवाला छैन। म पछाडिदेखि हेल्प मात्रै गर्ने हो कि, बुझ्यो नि। जस्तै महाभारतमा पाण्डव र कौरवको लडाइँ हो नि, कृष्ण सहभागी भएनन् के, कृष्णले हतियार उठाएनन्, उनले के डाउन अर्ती उपदेश यसरी गर है, यसरी गर्न सकिन्छ है भनेर सल्लाह मात्रै दिएको हुन्, बुझ्यौ नि। मेरो सल्लाह ल्याऊ, चित्त बुझ्छ ठिक छ अघि बढ, चित्त बुझ्दैन भने फेरि मेरो सल्लाह 100% मानेर अघि बढ्नुपर्छ भन्ने छैन, बुझ्यौ नि। त्यसलाई एनालाइसिस गर्नुपर्छ तिमीले, के थाहा म पनि कसैको भड्काउमा आएर ल ठिक छ म तिमीहरूको सल्लाह दिने व्यक्ति भने मलाई किन दियो अरे कसैले, ठिक छ। मेडिकल माफियामा 10 लाख दिएर इन्ट्रान्समा बचाउन सक्छ, मलाई 15 लाख, किनभने तिमीहरू यत्रोलाई भड्काउन थाल्यो भने त त्यहाँ कति छन्, सपोज 200-300 जना छन् भने 300 जनाले ल प्रत्येकले 1-1 लाख मलाई दियो भने 30 लाख दियो भने त भइहाल्यो नि, 30 लाख दियो भने म चुप लाग्न सक्छु नि, के थाहा, के थाहा तिमीलाई, किनभने कसैको मनमा कोही बस्या हुन्न के। त्यही भएर तिमीहरूले के गर्ने हो, शून्य सबको गर्ने, आफ्नो एनालाइसिस गरेर आफ्नो डिसिजन गर्ने हो, तिमीहरू आफैले गर्ने हो, बुझ्यौ नि। आफ्नो राइटको लागि आफै लड्ने हो र गर्न नसक्नेले, केही पनि गर्न नसक्नेले एटलिस्ट यो भिडियोलाई सेयर गरिदेऊ। अब म यो पोस्ट हान्छु है, हरेक ग्रुपमा पोस्ट हान्छु अहिले। अब कुन कुन ग्रुपमा एक्सेप्ट हुन्छ हुँदैन मलाई थाहा छैन, अरू कुनैमा पनि भएन भने एटलिस्ट ड्रिम डक्टर चाहिँ मेरो ग्रुप छ, त्यसमा धेरै मेम्बर त छैनन्, 1000 जना कतिजना छन्, भर्खरै स्टार्ट गरेको हो। त्यसमा भएको स्टुडेन्टले चाहिँ अरूलाई सेयर गर, इनबक्समा सेयर गर, भाइबरमा गर, जेमा गर, तर सेयर गर, बुझ्यौ नि, बुस्ट गर, त्यही हो। ल, thank you everyone.